ज्योतिष र वास्तुशास्त्रसँग सम्बन्धित हरेक कुरा जान्नको लागि तल दिएको सब्स्क्राइब बटन थिच्नुहोस् र घन्टी बटन थिच्न नभुल्नुहोला।
नमो नमः दर्शकवृन्द, म हो ज्योतिष केशव प्रसाद गौतम। होरा ज्योतिष च्यानलमा हजुरहरू सबैलाई हार्दिक स्वागत गर्दछु। यस च्यानलबाट हजुरहरूले ज्योतिष विद्या र वास्तुशास्त्रसँग सम्बन्धित आवश्यक कुराहरू सिक्न सक्नुहुनेछ। वर्तमान समयमा जग्गा जमिनको मूल्य वृद्धिको कारणले गर्दा र सहरी क्षेत्रमा बसोबास गर्न रुचाउने जनघनत्वले गर्दा कतिपयले वास्तुशास्त्र अनुसार नियम मिलाएर गृह निर्माण गर्नको लागि प्रशस्त जग्गा जमिन जुटाउन सकिरहेको अवस्था छैन भने कतिपयले वास्तुदोषको अन्जानले गर्दा वास्तु नियम विपरीत गृह निर्माण गरिसकेको देखिन्छ र वास्तुदोषले गर्दा कसैको परिवारमा झैझगडा भइरहन्छ भने कसैको परिवारको सदस्य लामो समयदेखि बिमार भइरहेको हुन्छ। कसैको परिवारको सदस्यको विवाह हुन सकिरहेको हुँदैन भने कसैको परिवारमा आर्थिक सङ्कट परिरहेको हुन्छ। कसैको परिवारमा सन्तान प्राप्ति भइरहेको हुँदैन भने कसैको परिवारमा मुद्दा मामिला जस्ता कानुनी समस्याहरू परिरहेका हुन्छन्। समस्याको रूप अनेक भए तापनि कारण वास्तुदोष पनि हुन सक्छ। आजको यस भिडियोमा बिना तोडफोड घरको वास्तुदोषलाई हटाउने 12वटा उपायहरू लिएर आएको छु, जसलाई अपनाउँदा उक्त समस्याहरूबाट मुक्त हुन सक्नुहुनेछ। सबैभन्दा पहिला यदि हजुरहरू यस च्यानलमा नयाँ हुनुहुन्छ भने हजुरहरूकै च्यानल होरा ज्योतिष च्यानललाई सब्सक्राइब गर्नुहोला, जसले गर्दा घरमा बसी बसी हजुरहरूले फ्रीमा ज्योतिष र वास्तुशास्त्रको बारेमा धेरै कुराहरू थाहा पाउन सक्नुहुनेछ। आउनुहोस् वास्तुदोष हटाउने 12वटा उपायहरू जानौँ। वास्तुदोष हटाउने 12वटा उपायहरू। नम्बर 1, घरमा जलले भरिएको कलश राख्ने। घरको पूर्व उत्तर दिशामा एउटा कलशमा जल भरेर राख्नु पर्दछ। यसले वास्तुदोषले गर्दा घरमा आर्थिक समस्या छ भने र स्वास्थ्य समस्या छ भने कम हुँदै जानेछ। नम्बर 2, काँचको कटौरामा नुन र ल्वाङ राख्ने। एउटा काँचको कटौरामा नुन राखेर त्यसमाथि 7 या 11वटा ल्वाङ राखेर कसैले नदेख्ने गरी घरको कुनै कुनामा राख्दा राम्रो हुन्छ। यसले घरमा अप्रत्यक्ष रूपमा रहेको नजर आदि दोषलाई हटाउने गर्दछ। नम्बर 3, घरमा फिटकिरी र नुन पानीले पोछा लगाउने। घरमा पोछा लगाउँदा पानीमा अलिकति नुन र फिटकिरी मिसाएर पोछा लगाउने गर्नुपर्दछ। यसले घरमा रहेको नकारात्मक ऊर्जालाई हटाउँदछ। नम्बर 4, तेजपत्ता या निमको पत्ताको धुवाँ धुपाउने। महिनामा एकचोटि निमको पातको या तेजपत्ताको धुवाँ घरको सबै कोठामा धुपाउने गर्नुपर्दछ। त्यसले घरमा रहेको वास्तुदोष जनित नकारात्मक ऊर्जा हटाउँदछ र पोजिटिभ ऊर्जा बढाउँदछ। नम्बर 5, पूजा स्थानमा मयूरको प्वाख राख्ने। पूजा स्थानमा मयूरको प्वाख राख्नाले वास्तुदोष जनित लामो समयको स्वास्थ्य समस्या हट्दछ। नम्बर 6, पूजा स्थानमा बाँसुरी राख्ने। पूजा स्थानमा बाँसुरी झुन्ड्याएर राख्दा त्यसले वास्तुदोष या कुनै पनि नराम्रो ऊर्जालाई सकारात्मक ऊर्जामा बदल्दछ। नम्बर 7, सिन्दुरको स्वस्तिक चिन्ह बनाउने। घरको मुख्य द्वारको माथि सिन्दुरले स्वस्तिक चिन्ह बनाउनु पर्दछ। यसले घरभित्र नकारात्मक ऊर्जा पस्नमा रोक्दछ। नम्बर 8, घरमा फिस एक्वेरियम राख्ने। बैठक रुममा फिस एक्वेरियम राख्दा राम्रो हुन्छ। वास्तुशास्त्र अनुसार र ज्योतिषशास्त्र अनुसार माछालाई अत्यन्त शुभ मानिन्छ र यसले आर्थिक कारोबारमा आएको रुकावटलाई हटाएर नियमित आर्थिक सफलता दिलाउँदछ। नम्बर 9, 50 ग्राम कपुर राख्ने। घरमा किचन, टोयलेट या पूजास्थान जहाँ जहाँ वास्तुदोष छ त्यहाँ त्यहाँ 50 ग्राम पूजा कपुर राख्दा राम्रो हुन्छ। यसले उक्त क्षेत्रको वास्तुदोष हटाउने काम गर्दछ। नम्बर 10, गुगल धूप, सर्स्यौ र गाईको घिउको धूपले धुपाउने। हप्ताको एकचोटि गुगल धूप, सर्स्यौ र गाईको घिउको धूप कोइलामा हालेर साँझ पख घरका सबै झ्याल ढोका खोलेर सबै कोठामा धुपाउँदा राम्रो हुन्छ। यसले घरमा रहेका भूत प्रेत या कुनै पनि नकारात्मक ऊर्जालाई बाहिर धपाउनमा काम गर्दछ। नम्बर 11, घरमा माछाको तस्बिर लगाउने। माछाको तस्बिर घरको उत्तरी भित्तातिर लगाउनाले घरमा रहेको वास्तु दोषलाई हटाउने काम गर्दछ। नम्बर 12, ल्वाङ कपुर मिसाएर जलाउने। आरती या पूजा गर्दा कपुरको साथमा ल्वाङ मिसाएर महिनाको दुईचोटि बाल्दा राम्रो हुन्छ। यसले वास्तुदोषले गर्दा नराम्रो सपना देखिएको छ भने त्यसमा सुधार आउने गर्दछ। पक्कै पनि हजुरहरूलाई यो हाम्रो भिडियो उपयोगी लाग्यो होला। यस्तै अरू पनि उपयोगी भिडियोहरू जान्नको लागि कृपया हाम्रो च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला।
साथसाथै लाइक, सेयर र कमेन्ट पनि गर्दै गर्नुहोला। आजको लागि बिदा चाहन्छु। हस्त, धन्यवाद।